तरकारी भुटेर, धेरै मान्छे कुटेर।
हजुर। ल, हाम्रो कोचर कोचर मान्छे नि आइपुग्नु भयो।
Good morning हाम्रो।
गुड मर्निङ है सर, गुड मर्निङ है।
हाम्रो गुड मर्निङ। हाम्रो हर्क साम्पाङको आफ्नै भतिजो पर्नुहुन्छ कि भाइ हो, उहाँले मिठो तरकारी पकाउँदै हर्क साम्पाङजीले धरानमा पानी खुवायो, के के सबै खुवायो हो।
ल, ठिक छ, हजुर। पानी खुवायो।
तर उहाँको विरुद्धमा उठ्नेहरूलाई कालो झन्डा देखाएर अगाडि बढ्छ यो पृथ्वीबहादुर राई।
So hello guys, welcome back to my new video. So आजको भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट म चाहिँ अहिले कामबाट चाहिँ होइन, उको लागि, कुकिङको लागि चाहिँ म चाहिँ बिदा मागेर आएको छु। जस्ट आज चाहिँ मेरो टर्न हो कुकिङ गर्नलाई। मैले यहाँ तेल पनि हालिसकेको छु र अब यो दाल चाहिँ पकाउनु पर्ने हुन्छ मैले। र अरू केटाहरू चाहिँ काम गरिराखेको छ। म चाहिँ मेरो कुकिङहरू तपाईँहरूलाई देखाउने छु है त। अब यो प्याजलाई चाहिँ हालिदिनुपर्छ यहाँ, तर तातिएको छ कि छैन चेक। वाउ, यस्तो हुन्छ। मलाई चाहिँ खासै आउँदैन कुकिङ गर्नु, तैपनि अब परदेशमा बसेपछि गरि नै हाल्नुपर्ने हुन्छ है त।
के छ है लुवा हो? तरकारी भुटेर, धेरै मान्छे कुटेर।
हजुर। ल, हाम्रो कोचर कोचर मान्छे नि आइपुग्नु भयो।
Good morning हाम्रो।
गुड मर्निङ है सर, गुड मर्निङ है।
हाम्रो गुड मर्निङ। हाम्रो हर्क साम्पाङको आफ्नै भतिजो पर्नुहुन्छ कि भाइ हो, उहाँले मिठो तरकारी पकाउँदै हर्क साम्पाङजीले धरानमा पानी खुवायो, के के सबै खुवायो हो।
ल, ठिक छ, हजुर। पानी खुवायो।
तर उहाँको विरुद्धमा उठ्नेहरूलाई कालो झन्डा देखाएर अगाडि बढ्छ यो पृथ्वीबहादुर राई।
तपाईँ प्योर हो नि हर्क साम्पाङ सरको चाहिँ सपोर्टमा?
म त हेर्नुहोस्, जाति त कुरोलाई पछ्याउने कुरो छैन।
हजुर।
जसले राम्रो गर्छ उहाँलाई सम्मानका साथ हामी उहाँलाई एकदमै दिलो ज्यानले, एकदम अङ्ग्रेजीमा भन्छ त्यसलाई डेडिकेसन भएर अथवा समर्पण भएर उहाँलाई हामी सहायता दिन्छौँ।
ल, हस्।
अगाडि बढ्नुहोस् हर्क साम्पाङजी, तपाईँको कामलाई मैले इभ्यालुएसन गरिराखेको छु। हजुर धेरै राम्रो हुनुहुन्छ, यसले गर्दा अगाडि बढ्नुहोस्। आउने दिनमा चाँडै पार्टी खोल्नुहोस् अनि तपाईँको पछि हजारौँ मान्छे पछि लाउने जिम्मा मेरो पनि त्यसमा एउटा पार्ट काम हुन्छ।
हजुर, हस् त, धन्यवाद। ल, उहाँ चाहिँ हर्क साम्पाङ बारेमा अब एक दुई शब्द बोलिहाल्नुभयो। कोचर उहाँ चाहिँ हो, फुटबल, भलिबल सबै उको। अनि हाम्रो हर्क साम्पाङ सरको चाहिँ बहुतै फ्यान हुनुहुन्छ उहाँ। म दाल हाल्नुपर्ने भयो, अप्ठ्यारो भयो। वाह, सो फाइनली गाइज, भात तिहुन रेडी। अब खानालाई नि केटाहरू आउँदैछ तलबाट। टक्कसँग यो तरकारी भयो, सब्जी आलुको। आ था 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 था, मा टोक्ने यो झर्दो रहेछ यार। कसरी खुस्की झरो यो? यो चाहिँ झरेको छ। जस्तै भए पनि मलाई मिठो बनाउन चाहिँ आउँदैन, जस्तै भए पनि मिठो मानेर खाइदियो भने भइगयो मलाई। यति भए है। दाल चाहिँ अलिक काँचो काँचो भएको छ, अब के कम्प्लेन आउने हो थाहा छैन। आजै हो म फर्स्ट टाइम भात पकाएको भनेको यहाँ। म चाहिँ फेरि छ सातजनाले खाने बनाउनु पर्छ, एक्लै हो भने चाहिँ जस्तो जस्तै नि चल्छ र अलिक गाह्रो पर्छ बनाउन। तर यो कसरी खुस्कियो थाहा छैन यसको नट।
पऱ्यो त, गाह्रो पो। ल गाइज, आजको भिडियो चाहिँ यहीँ है।